डल्ला खान आयो होइन, के देखेर आयो तेरो पोइसँग?
तेरै पोइले त हो नि मलाई, मेरो घरमा स्वास्नी छैन, म राँडो हुँ, स्वास्नी मरिसके खोलाले बगा भनेर मलाई फकाइ फकाइ ल्याएको, म आफै आएकी हुँ र।
छोरी मान्छे भएपछि अलिकति बुझ्नु पर्दैन? जे भन्यो छोरा मान्छेले जे भन्यो उही पत्याएर पछि लागिहाल्ने।
के बुझ्ने त, के बुझ्ने त, अब होला त नि भनेर रोइ धोइ गरेपछि कसले पताउन्न?
अलिकति बुझेर बाटो लाग्नुपर्छ के छोरी मान्छे भएपछि।
तेरै पहिला सम्हालका, तेरै पहिला सम्हाल, मलाई किन गाली गर्छिस्?
त गतिले भए अर्का पोइ खोज्न आउँथिस्, धेरै रिस नउठाइ पछाडि आउने बिचमा सोध्न खोज्ने होइन फेरि।
धेरै रिस नउठाइ है।
बढी माया गर्नुहुन्छ होइन?
बुढा दाइको प्रश्न है।
होइन ल उहाँलाई नै गर्नुहुन्छ भाइ।
हो।
होइन
उहाँ नहुँदा चाहिँ मलाई माया गरे चाहिँ गर्नु त होइन, तर उहाँ आएपछि त उहाँलाई माया गर्नुहुन्छ भाइ, साँच्चै हो।
जेठी भने जेठी हो नि है।
होइन रे, हो नि।
हो कि
कथामा उहाँलाई माया गरे जस्तो गरे पनि रियलमा चाहिँ मलाई नै गर्नुहुन्छ कि।
तर रियलमा चाहिँ उहाँलाई नै गर्नुहुन्छ कि माया हो। यो चाहिँ मैले महसुस गरेको कुरा हो।
एकदमै याद आइरहेको थियो अघि त्यो डान्स भइरहेको बेलामा पनि मैले उहाँ दिपासा बहिनीलाई नै मिस गरेको थिएँ कि, किनकि कल्चर डान्समा उहाँ एकदमै राम्रो नाच्नुहुन्छ। फेरि सुर्खेती यो मानसिंह खड्काको गीतमा प्रायः उहाँ कहिले पनि छुट्नुहुन्थेन।
अब कहिले छुट्नुहुन्थेन।
यो वर्ष अब उहाँ संसारमै हुनुहुन्न होइन, त्यही भएर पनि अब गीतमा झन् एकदमै याद आयो, एकदम मिस भयो।
सम्झिरहेको थिएँ एकदमै, म त कता कता त्यो यतै वरिपरि भयो जस्तो लागिरहेको थियो।
झल्को त आइहाल्छ होइन। सौता सौता मिलेको चाहिँ यो पहिलोपटक होला होइन।
होला सायद है।
बोलाउँदा नि सौतै भनेर बोलाउनु हुँदो रहेछ होइन।
हामी त अब साइनै त्यही हो।
हाम्रो त सानो त्यही हो,
कहिलेकाहीँ बाटोमा जाँदाखेरि म पठाओमा गइरहेको हुन्छु, उहाँ हिँड्दै गइरहेको हुनुहुन्छ, अनि ओ सौता भन्दै बोलाउँछौँ।
सौता भनेपछि त्यहीले बोलायो भन्ने थाहा भइहाल्छ कि।
यसले रियलमा भेट्दा त मलाई त कस्तो गाली गर्नुहुन्छ नि। के अरे गीत गाउने ठाउँमा आएर नि एक दुईजना भाइहरूले तपाईँ ढोक्कैबाट के, तपाईँ त त्यो गोपालेको मम्मी होइन, सानो मम्मी, तपाईँले त गोपालेलाई नपिट्नु है भन्ने के। अनि एकदम रिसाउँदै आएर अस्ति फेरि सारङ्गी संसारको सुटिङ थियो, अनि त्यहाँबाट एकजना दिदीले मलाई, मैले गीत गाउँदा नि यस्तो रिसाएर आँखा तरिरहनु भयो, मैले चाहिँ किन त्यसो गर्नुभयो होला मलाई। फेरि त्यहाँ सारङ्गी संसारमा नि लन्ठु भागमा म अमाजु नै बनेर छुच्चे अमाजु बनेर मलाई त्यस्तै त्यस्तै रोल पाउँछु के। तपाईँलाई त मलाई त एकदम मन पर्दैन, तपाईँ त्यो के अरे गोपाललाई कसरी पिट्नुहुन्छ, मलाई त मन पर्दैन तपाईँ भनेर त मसँग एकदम रिसाउनु भएको के। म त कस्तो हाँसो लाग्यो झैँ भयो, ए बा नि यस्तो हुँदो रहेछ दर्शकलाई भन्ने भयो। सौतालाई जोरी खोज्नुभयो भने कुटाउँ कुटाउँ हुन्छ।
खासमा कुट्न मन लाग्ने त तपाईँलाई हो कि रे होइन?
हो नि, मलाई त कुटम कुटम लाग्छ अहिले त नै कि कथामा के साँच्चीकै फिल्ममा आउँछु म त, अनि त्यसपछि मलाई साँच्चै कुट्दिन मन लाग्छ कि।
उहाँ त फुलमा आउनुहुन्छ नि, उहाँ त खतरा, म त डर लाग्छ फेरि उहाँ त्यो खेल जुन सुटिङमा भइरहँदाखेरि उहाँ एकदम आवेशमा आइहाल्नुहुन्छ, अनि म त अब कहाँनिर हान्नुहुन्छ है, ए मलाई यति यो ठाउँतिर नहान्नु है भनेर पहिल्यै भन्छु।
साँच्चीकै पिट्नुहुन्छ?
अब पिटिदिन्छु कि म त।
झ्याम झ्याम हो पिट्ने रोल आयो भने त बुढालाई नि पिट्ने हो, मलाई नि पिट्ने हो।
भनेपछि डन त तपाईँ हुनुभयो त।
अब म त अब जेठी मान्छे त डन हुन परिहाल्यो, जेठी भने जेठी हो नि त, त्यसो हुँदैन, कसले बाँकी राख्छ कि यस्तो सौतालाई।
उहाँ त डन हो बिचरा। अनि अझ अहिले त झन् छोरो नि मारिदिएको, बुढाबुढी मिलेर उहाँ विदेश गइरहेको बेलामा, अनि त उहाँ त अब उहाँको उग्र रूप आउँछ, कालीको रूप।
अनि त्यही हो, म पनि अब गीत गाएरै जिन्दगी चल्छ भन्ने जस्तो पनि लाग्दैन। कस्तो कस्तो हामीभन्दा एकदम सम्भावना भएका सिनियर कलाकारहरू पनि बाहिरिनु भएको छ होइन। अब एउटा गीत गाएर नाम त होला होइन, तर हामी बाँच्नको लागि त हामीलाई पैसा चाहिन्छ। पैसा कमाउनको लागि गीत गाएर हामी पैसा कमाउनै सक्दैनौँ। त्यही भएर अब बाहिरतिरै त्यही ढिलो चाँडो त्यही हो सोच हाम्रो पनि।
मेरो त मलाई त खै लगन नआएर हो कि
अब त प्लान गर्नु पर्यो नि बिहे गर्नलाई।
प्लान त गर्नुपर्ने हो, अब लगन आएपछि होला नि सबै कुरा।
सौभाग्य कतिको लगाउन मन लाग्छ हुन्छ नि त्यो सिन्दुर पोते अझ श्रीमानको हात समाएर टक्क हिँड्नलाई होइन, रहर त हुन्छ नि त एउटा छोरी मान्छेलाई।
त्यो त अब छोरी मान्छे हो, के भइसकेपछि अलिअलि हुने नै भयो, तर त्यस्तो ओहो लाउनै पाए हुन्थ्यो भनेर त्यस्तो ऊ नै चाहिँ अब बिजी भएर हो कि अहिले अब अलिअलि होइन जानै पर्ने बाध्यता, हिजो भाइ जानुभयो, अब हामी पनि जानुपर्ने हुन्छ होइन।
के सोचिरहनु भएको छ कि क्या विदेशै जानुपर्छ भनेर?
अनि
कुरा त त्यस्तै आयो।
सोचिरहेको भन्दा नि जानुपर्छ, किन भन्दा ढिलो चाँडो होला, अब यहीँ केही गर्न सक्यो भने सक्यो, नत्र त जानुपर्छ। धेरै मिस हुन्छ भाइलाई चाहिँ, किन भन्दाखेरि भाइको बोल्ने स्वभाव, हामीसँग गर्ने व्यवहारदेखि लिएर हामी उहाँसँगको सहकार्य, धेरै कुराहरू मिस हुन्छ कि भाइसँग। भाइ एकदम राम्रो क्षमता भएको मान्छे होइन, अहिले विदेश जानुभयो, अब हामी नेपालीको बाध्यता भनौँ, हामी कलाकारको त्यही पनि होइन।
त्यति बेला मानसिंह खड्का मेरो एकदमै प्रिय आत्मीय साथी, उहाँलाई धेरै मिस गरिरहेको छु। यो फिल्डमा आउनको लागि उहाँको ठुलो हात छ कि म उहाँले गर्दा नै यहाँसम्म आएको म उहाँलाई धेरै सम्मान एकदम धन्यवाद भन्न चाहन्छु यहाँबाट। अनि उहाँले गर्दा नै धेरै ठाउँमा अवसर पाइरहेको छु मैले। अब जे होस् त्यो कथा माइली सिरियलमा पनि उहाँकै थ्रोबाट होस् सायद लगभग।
हजुर
अनि त्यही भएर धेरै गीतहरूमा धेरै कुरामा उहाँले अवसर दिनुभएको छ। उहाँलाई म कहिले पनि बिर्सिन्न क्या, कहिले पनि उहाँलाई केही सहयोग गर्नु पऱ्यो भने म एकदम खुलेर सहयोग गर्न तयार छु।
हार्दिक स्वागत छ। आज हामीसँग सौता सौता हुनुहुन्छ केशरी दिदीसँगै शर्मिला दी। आज हामी मानसिंह खड्का दाईको तिज गीतको सुटिङमा छौँ। सुटिङ भइरहेको छ। यहाँहरू दुईजनालाई चाहिँ फ्री भएको टाइममा चाहिँ ठ्याक्कै समातिहाल्न मन लाग्यो होइन।
हजुर,
मेगा स्टार टिभीसँगै सिम्पानी न्युजमा हार्दिक स्वागत छ यहाँहरू दुवैजनालाई।
धेरै धेरै धन्यवाद मेगा स्टार टिभी सिम्पानी न्युजलाई यहाँहरूको समय निकालेर हाम्रो सुटिङमा हामीलाई फलो गर्दै आउनु भएको छ। यहाँहरूको सुटिङ के अरे इन्टरभ्यू लिउँ भनेर, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
म पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो मेगा स्टार टिभी लगायत सिनपानी न्युजलाई। हामी दुई सौता सौतालाई मन पराएर होला सायद हाम्रो केही कुराहरू सुनिदिन आउनु भएको छ। Thank you.
सौता सौता मिलेको चाहिँ यो पहिलोपटक होला होइन?
होला सायद है।
होइन, हामी रियलमा त सधैँ मिल्छौँ, त्यो सिरियलमा मात्रै हो है झगडा हुने।
बोलाउँदा नि सौतै भनेर बोलाउनु हुँदो रहेछ होइन?
हामी त अब साइनै त्यही हो।
हाम्रो त सानो त्यही हो।
कहिलेकाहीँ बाटोमा जाँदाखेरि म पठाओमा गइरहेको हुन्छु, उहाँ हिँड्दै गइरहेको हुनुहुन्छ, अनि ओ सौता भन्दै बोलाउँछौँ।
सौता भनेपछि त्यहीले बोलायो भन्ने थाहा भइहाल्छ कि
यसले बोला
सँगसँगै बस्नुहुन्छ क्या भने कि नजिक नजिक?
नजिक नजिकै छ,
नजिक नजिकै हो बस्नु त।
अब त तिज लाग्यो है, एकदमै मिस हुन्छ होला
हजुर।
मिस भइहाल्छ नि।
माइती घर फ्यामिली।
हो एकदम मिस भन्दा पनि यहाँ यो मेगा सिटी होइन, यहाँ आएको सबै यो गाउँघरको जस्तो सिन छ कि यहाँ सबै होइन।
मेगा
मलाई एकदम कलकल कल माया लागेको छ कि गाउँको, कस्तो याद आइरहेछ।
फर्स्ट टाइम आउनुभयो यहाँ?
होइन पहिला पनि आइरहन्थेँ, वर्ष वर्षमा आइरहन्छ आउनु त, त्यही पनि यहाँ आयो भने गाउँको झल्को मेटिन्छ कि।
अब तिज लायो, तिज लाउँदाखेरि घर बाबा आमा भाइ बहिनी सबै सम्झिन्छ नि त। अब हामी यता बजारतिर छौँ होइन, धेरै वर्ष भयो तिज मनाउन गाउँमा जानु नपाएको त। अनि फेरि कार्यक्रमहरू पर्छ तिजको बेलामा, फेरि अझ बाहिर बाहिर भइन्छ उस्तै पर्ने हो नि, त्यही भएर सम्झना आउँछ। अब बर्खा लाग्दाखेरि उता हामी तल्लोतिर बस्छौँ, खासै थाहा हुन्न कि बर्खा लागे जस्तो नि हुन्न, त्यस्तो महसुस हुन्न। यतातिर आउँदाखेरि बर्खा लागेको महसुस हुन्छ कि ए गाउँमा नि यस्तो भइरह होला नि भन्ने हुन्छ।
यता जेठी सौता तपाईँ कान्छी सौता होइन?
हजुर
यहाँहरूको यो जुन रोल छ नि, यो भूमिका सौता सौताको, त्यो देखेर चाहिँ दर्शकहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ रियलमा भेट्दा चाहिँ?
हजुर। रियलमा भेट्दा त मलाई त कस्तो गाली गर्नुहुन्छ नि। के अरे गीत गाउने ठाउँमा आएर नि एक दुईजना भाइहरूले तपाईँ ढोक्कैबाट के तपाईँ त त्यो गोपालेको मम्मी होइन, सानो मम्मी, तपाईँले त गोपालेलाई नपिट्नु है भन्ने के। अनि एकदम रिसाउँदै आएर अस्ति फेरि सारङ्गी संसारको सुटिङ थियो, अनि त्यहाँबाट एकजना दिदीले मलाई मैले गीत गाउँदा नि यस्तो रिसाएर आँखा तरिरहनु भयो। मैले चाहिँ किन त्यसो गर्नुभयो होला मलाई। फेरि त्यहाँ सारङ्गी संसारमा नि लन्ठु भागमा म अमाजु नै बनेर छुच्ची अमाजु बनेर मलाई त्यस्तै त्यस्तै रोल पाउँछु के, त्यस्तो मान्छे त्यस्तो नराम्रो त होइन खासमा।
मान्छे चुच्ची भएर होला कि यस्तो रोल दिएको होइन।
अनि रोल फेरि मलाई त्यस्तै हुन्छ क्या, उता सौताको रोल दिने होइन, उता छुच्ची अमाजुको, अनि छुच्ची अमाजु भने त्यस्तै गरेर गाउनु पऱ्यो। अनि गीत गाइरहेको छु, अनि मैले मिना बुढाथोकी र मैले संवाद गरेर गीत गाउँदाखेरि त मलाई त एकदम आँखा बल्काइरहनु भयो। अनि मिना बुढाथोकीले मलाई मेरो गीतको उत्तर दिँदाखेरि फेरि ताली बजाउने, किन यसो दिदी तपाईँलाई मसँग किन रिस उठ्यो भनेको त तपाईँलाई त मलाई त एकदम मन पर्दैन, तपाईँ त्यो के अरे गोपाललाई कसरी पिट्नुहुन्छ, मलाई त मन पर्दैन तपाईँ भनेर त मसँग एकदम रिसाउनु भएको के। म त कस्तो हाँसो लाग्यो नि भयो, ए बा नि यस्तो हुँदो रहेछ दर्शकलाई भन्ने भयो।
कहिलेकाहीँ जेठीलाई पनि कुटम कुटम हुन्छ कि हुन्न? सौतालाई
सौतालाई जोरी खोज्नुभयो भने कुटाउँ कुटाउँ हुन्छ।
खासमा कुट्न मन लाग्ने त तपाईँलाई हो कि रे होइन?
हो नि, मलाई त कुटम कुटम लाग्छ अहिले त नै कि कथामा के साँच्चीकै फिल्ममा आउँछु म त।
उहाँ त फुलमा आउनुहुन्छ नि,
अनि त्यसपछि मलाई साँच्चै कुट्दिन मन लाग्छ कि।
हो,
उहाँ त खतरा, म त डर लाग्छ फेरि उहाँ त्यो खेल जुन सुटिङमा भइरहँदाखेरि उहाँ एकदम आवेशमा आइहाल्नुहुन्छ। अनि म त अब कहाँनिर हान्नुहुन्छ है, ए मलाई यति यो ठाउँतिर नहान्नु है भनेर पहिल्यै भन्छु।
साँच्चीकै पिट्नुहुन्छ?
पिटिदिन्छु कि म त।
झ्याम झ्याम हो पिट्ने रोल आयो भने त।
बुढालाई नि पिट्ने हो, मलाई नि पिट्ने हो।
भनेपछि डन त तपाईँ हुनुभयो त।
अब म त अब जेठी मान्छे त डन हुनु परिहाल्यो, जेठी भने जेठी हो नि त।
उहाँ त डन हो बिचरा।
अनि त्यहीमाथि आफ्नो श्रीमानले होइन, आफैमाथि आफ्नो श्रीमान खोज्न आएपछि कसलाई रिस उठ्दैन र?
कसलाई रिस उठ्दैन, कसले बाँकी राख्छ कि यस्तो सौतालाई।
अनि अझ अहिले त झन् छोरो नि मारिदिएको, बुढाबुढी मिलेर उहाँ विदेश गइरहेको बेलामा।
अनि
अनि त उहाँ त अब उहाँको उग्र रूप आउँछ, कालीको रूप।
भन्छ अब यो टिका दिदीको हातमा छ के कस्तो हो होइन।
हजुर, टिकाकै, हजुर उहाँकै हातमा हो।
उहाँको हातमा छ।
अब मानसिंह खड्का दाइलाई कतिको मिस गर्नुभएको छ? पोहोर सालको तिजतिर त मानसिंह खड्का दाई यतै हुनुहुन्थ्यो होइन, सँगै सहकार्य गरिन्थ्यो।
हजुर
अहिले हाल दाई विदेशमा हुनुहुन्छ, उहाँकै गीतको सुटिङ हो नि त आज, कतिको मिस भइरहेछ?
हजुर, एकदम धेरै मिस हुन्छ भाइलाई चाहिँ, किन भन्दाखेरि भाइको बोल्ने स्वभाव, हामीसँग गर्ने व्यवहारदेखि लिएर हामी उहाँसँगको सहकार्य, धेरै कुराहरू मिस हुन्छ कि भाइसँग। भाइ एकदम राम्रो क्षमता भएको मान्छे होइन, अहिले विदेश जानुभयो। अब हामी नेपालीको बाध्यता भनौँ, हामी कलाकारको त्यही पनि होइन। अब हेर्दाखेरि बाहिर हेर्दा जस्तो छ नि, भित्र हेर्दा त्यस्तो छैन। सबैजनाको आफ्नै कथा कहानी होइन। हामी निम्नवर्गीय फ्यामिलीबाट आएको, सङ्घर्ष गरिरहेको मान्छे, अब सबैजनाले भने जत्तिकै सफलता पाइन्छ भन्नु छैन होइन। त्यही भएर नि अब विदेश जानै पर्ने बाध्यता, हिजो भाइ जानुभयो, अब हामी पनि जानुपर्ने हुन्छ होइन।
के सोचिरहनु भएको छ कि क्या विदेशै जानुपर्छ भनेर?
अनि
कुरा त त्यस्तै आयो।
सोचिरहेको भन्दा नि जानुपर्छ, किन भन्दा ढिलो चाँडो होला। अब यहीँ केही गर्न सकियो भने सकियो, नत्र त जानुपर्छ। किन भन्दाखेरि अब सबैजनालाई आश हुन्छ कि ओहो म सुखले बाँच्न पाए हुन्थ्यो, मिठो लाउन पाए हुन्थ्यो, राम्रो खान पाए हुन्थ्यो, एउटा घर भइदिए हुन्थ्यो, सबैलाई हुन्छ। त्यसको लागि अब कमाउनै पर्छ।
कमाउने नि हो, रमाउने नि हो होइन?
रमाउनु।
के छ दिदीले के सोच्नु भएको छ?
मैले यति बेला मानसिंह खड्का मेरो एकदमै प्रिय आत्मीय साथी, उहाँलाई धेरै मिस गरिरहेको छु। यो फिल्डमा आउनको लागि उहाँको ठुलो हात छ कि म उहाँले गर्दा नै यहाँसम्म आएको। उहाँलाई धेरै सम्मान, एकदम धन्यवाद भन्न चाहन्छु यहाँबाट। अनि उहाँले गर्दा नै धेरै ठाउँमा अवसर पाइरहेको छु मैले। अब जे होस् त्यो कथा माइली सिरियलमा पनि उहाँकै थ्रोबाट होस् सायद लगभग।
हजुर।
अनि त्यही भएर धेरै गीतहरूमा धेरै कुरामा उहाँले अवसर दिनुभएको छ। उहाँलाई म कहिले पनि बिर्सिन्न क्या, कहिले पनि उहाँलाई केही सहयोग गर्नु पऱ्यो भने म एकदम खुलेर सहयोग गर्न तयार छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँ जस्तो छ नि सुर्खेती कलाकार, दाङ कलाकार, अर्घाखाँचीको कलाकारहरू थुप्रै हुनुहुन्छ नि त। सुर्खेतको कलाकार समेट्ने बित्तिकै हाम्रो स्वर्गीय दिपासा विशी दिदीको एकदमै झल्को आउँछ कि होइन? झन् यो टिमसँग त एकदमै धेरै काम गर्नुभएको, कतिको सम्झना आउँछ अब यो तिज लागिरहँदाखेरि चाहिँ? अब कला
उहाँको एकदमै याद आइरहेको थियो। अघि त्यो डान्स भइरहेको बेलामा पनि मैले उहाँ दिपासा बहिनीलाई नै मिस गरेको थिएँ कि, किनकि कल्चर डान्समा उहाँ एकदमै राम्रो नाच्नुहुन्छ। फेरि सुर्खेती यो मानसिंह खड्काको गीतमा प्रायः उहाँ कहिले पनि छुट्नुहुन्थेन।
अब कहिले छुट्नुहुन्थेन
यो वर्ष अब उहाँ संसारमै हुनुहुन्न होइन, त्यही भएर पनि अब गीतमा झन् एकदमै याद आयो, एकदम मिस भयो।
शर्मा
सम्झिरहेको थिएँ एकदमै, म त कता कता त्यो यतै वरिपरि भयो जस्तो लागिरहेको थियो।
झल्को त आइहाल्छ होइन। एकदमै व्यस्त देखिनुहुन्थ्यो तिज भन्ने बित्तिकै, झन् त्यहीमाथि मानसिंह खड्का दाईको गीतमा चाहिँ कहिल्यै नछुट्ने दिपासा दिदी होइन।
हजुर।
अब पछिल्लो समयमा जुन चलिरहेका घटनाहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? गीत सङ्गीतको यात्राहरूलाई हुन्छ नि, अब के कसरी जाला गीत सङ्गीतको यात्रा, अब कलाकारहरूलाई साँच्चीकै गाह्रो साह्रो कतिको के हो देख्नुहुन्छ शर्मिला दिदीसँग केशुदी?
गाह्रो साह्रो त एकदमै गाह्रै छ। अब कसरी जाने कसरी रोमलिरहेछ कि सबै कुराहरू। म त यसमा केही पनि भन्न सक्दिनँ भाइ। सबै कुरा रोमलिरहेछ कि अब कसरी जाने, के गर्ने, कता जाने भइरहेछ पछिल्लो समयमा होइन। अब खासमा हामी रोजीरोटीको लागि, अब बाँच्नको लागि गीत गाउने हो होइन। अब ए यताबाट नि यस्तो भयो, उताबाट नि यस्तो भयो, कसैले त्यही चिजलाई राम्रोसँग सहज रूपमा लिइरहेका हुन्छन् होइन, कसैले ए यस्तो गायो भन्ने हुन्छ। अनि त्यही भएर अब कता हो कता हो, म त केही मेसै पाइरहेको छैन।
के गर्ने के गर्ने होइन केशुदी?
के गर्ने गर्ने होइन।
त्यही हो, म पनि अब गीत गाएरै जिन्दगी चल्छ भन्ने जस्तो पनि लाग्दैन। कस्तो कस्तो हामीभन्दा एकदम सम्भावना भएका सिनियर कलाकारहरू पनि बाहिरिनु भएको छ होइन। अब एउटा गीत गाएर नाम त होला होइन, तर हामी बाँच्नको लागि त हामीलाई पैसा चाहिन्छ। पैसा कमाउनको लागि गीत गाएर हामी पैसा कमाउनै सक्दैनौँ। त्यही भएर अब बाहिरतिरै त्यही ढिलो चाँडो त्यही हो सोच हाम्रो पनि।
झन् त्यहीमाथि जिम्मेवारीको भारी धेरै भएपछि के गर्ने के गर्ने हुन्छ, त्यहीमाथि छोरी मान्छे होइन, छोरी मान्छेलाई बाँच्न गाह्रो छ, त्यहीमाथि काठमाडौँको ठाउँमा।
हजुर, काठमाडौँको हो नि एकदमै गाह्रो छ नि। भन्नेलाई देखिनलाई पो सजिलो छ त बाहिरबाट, तर भोग्नेलाई त आफ्नो पीडाहरू भोग्नेलाई त थाहा हुन्छ नि त। अब कसैले बाहिरतिर देखाएर हिँडेको हुन्छ, कसैले त्यही कुरालाई नदेखाइकन एकदम साहसी बनेर हाँसेर खुसेर हिँडेर खुसी भएर हिँडेर आएको हुन्छ, त्यही भएर त्यति फरक हो।
ओके, सबै कुराले भरिपूर्ण देखिरहेको छु, एउटै कुराको कमी छ सिन्दुरको तपाईँको होइन? अब के छ, कहिले हो?
त्यो त थाहै छैन भाइ, मेरो त मलाई त खै लगन नआएर हो कि।
अब त प्लान गर्नु पर्यो नि बिहे गर्नलाई।
प्लान त गर्नुपर्ने हो, अब लगन आएपछि होला नि सबै कुरा।
सौभाग्य कतिको लगाउन मन लाग्छ हुन्छ नि त्यो सिन्दुर पोते अझ श्रीमानको हात समाएर टक्क हिँड्नलाई होइन, रहर त हुन्छ नि त एउटा छोरी मान्छेलाई।
त्यो त अब छोरी मान्छे हो, के भइसकेपछि अलिअलि हुने नै भयो, तर त्यस्तो ओहो लाउनै पाए हुन्थ्यो भनेर त्यस्तो ऊ नै चाहिँ अब बिजी भएर हो कि अहिले अब अलिअलि होइन त्यस्तो कुरातिर खासै ध्यान जान्न, त्यति साह्रो ऊ चाहिँ हुन्न। तर अब केटी हामी छोरी मान्छे हो, लगाउनु पर्छ भन्ने चाहिँ अलिअलि चाहिँ हुन्छ कहिलेकाहीँ चाहिँ, त्यस्तो त्यति साह्रो गहिराइमा चाहिँ डुब्दिनँ म।
एकदमै धेरै सोध्न मन लागेको अझै एउटा प्रश्न के हो भने तपाईँले राजु परियार दाईसँग गाउनुभएको ठाडो भाका अति नै चर्चा र लोकप्रिय पनि बन्यो होइन।
ए हजुर हजुर
शर्मिला विष्ट दिदीले यति राम्रो ठाडो भाका गाउनुहुन्छ भन्ने कति दर्शकहरूलाई थाहा पनि थिएन होला सायद, धेरै दर्शकहरूले माया गरिदिनु भयो, के भन्न चाहनुहुन्छ?
हजुर। विशेष गरी त म हाम्रो राजु हजुरबालाई एकदम सम्मान गर्नु मेरो हजुरबाको साथी हुनुहुन्छ, अनि मलाई हजुरबा नै भन्छु भनेर सम्बोधन गर्छु।
हजुरबा हुनुहुन्छ तपाईँको? हजुरबा भन्नु।
उहाँलाई एकदम सम्मान गर्न चाहन्छु, किन भन्दाखेरि हामी सुटिङकै क्रममा थियौँ त्यो दिन, खासमा शिला दिदीले गाउँदै हुनुहुन्थ्यो, अनि ल न त गाऊँ न त भन्नुभयो। मैले गाउन्न गाउन्न भन्दा भन्दा गाई गाई खुरु खुरु भनेर करै लाएर गाइयो कि, किन भन्दा बिग्रियो भने दर्शकले गाली गर्नुहुन्छ भन्ने त्यो डर थियो कि मलाई। अनि गाइहालियो, गाइसके पछाडि शिला दिदीले गीत आयो है भन्नुभयो, गीत रमाइलो भयो जस्तो लागेको थिएन, पछि सुन्दा रमाइलो भएको रहेछ। अनि सबैजनाले मन पराइदिनु भयो, माया गरिदिनु भयो। अझ त्यसमा पनि धेरै सुधार्नुपर्ने पक्षहरू छन् होइन, मैले त्यो भने जस्तो गाउन चाहिँ सकिरहेको छैन। मैले बिगारेको खण्डमा मेरो अग्रज कलाकारहरूदेखि लिएर सबैजनालाई माफ पनि माग्न चाहन्छु, किन भन्दाखेरि ठाडो भाका भनेको एकदम बुझेर सोचेर त्यसको बार बुझेर गाउनुपर्ने गीत हो होइन। हामीले सहज रूपमा लिएर गाइएछ होइन, तैपनि अब त्यो हामीभन्दा अग्रजहरूले त त्यो गीत सुन्नुभयो भने त यसले गीत राम्रो गाएन है भन्ने हुन्छ नि त, हामीले दर्शकहरूले जसरी लिए पनि। त्यही भएर म चाहिँ यसको लागि एकदम माफ पनि माग्न चाहन्छु। मलाई डर लाग्छ के, किन भन्दा पहिला एकदम गाली खाएर मलाई गाह्रो भएको यो ठाडो भाका गाएँ एकपटक नजान्दै अलिअलि आउने बेलामा, त्यति बेला मलाई खासै ज्ञान थिएन होइन। म फेरि जे चिज पनि हुन्छ सक्छु भनेर त्यो आँट गरिहाल्ने के, अनि आँट गरेर गाइहालेँ। अनि त्यसपछि बिग्रेछ नि त त्यो गीत, बिग्रिसके पछाडि मलाई यति गाली गर्नुभयो। अनि त्यहाँबाट मैले चाहिँ यो गीत मैले जसरी पनि गाउन सक्ने हुनुपर्छ भन्ने त्यो मलाई चाहिँ भयो होइन। त्यो सिक्ने मौका चाहिँ पाएँ त्यो गालीले नि, तर पनि अझै पनि डर लाग्छ के।
गाह्रो अझै गाली आउँछ कि भनेर
हजुर, विशेष गरी दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद चाहिँ भन्न चाहन्छु, किन भन्दाखेरि असाध्यै मन पराएर मलाई विदेशतिर बस्ने, नेपालतिरै बस्ने धेरैजनाले आहा कस्तो मिठो गीत गाउनुभएको भनेर, कसैले साँच्चै तपाईँलाई हजुर तपाईँलाई 30 वर्ष कटेकै मान्छे चाहियो हो त भनेर नि म्यासेज गर्नुहुन्छ कोही कोहीले, अब हुन्छ नि त होइन।
तपाईँ नै हो भन्नु।
हो म बिहे नभएकै हो, आँट गर्ने मान्छे भयो भने ल है भन्छु।
के छ ती?
हजुर
अब थोरै सौतालाई गाली गरौँ न होइन, तपाईँको गाली नै मिठास हुन्छ होइन, एकदमै। के छ
के गाली गर्ने अब?
डाइलग भनिदिउँ न एउटा।
के थियो अरे डाइलग हाम्रो?
तैँले गर्दा मेरो छोरो मरो भन्ने थियो, भन्नु न। तैँले तेरो पहिले गर्दा
होइन के पुरानो डाइलग भनौँ न।
पुरानो डाइलग भन्नु न। बल्ल बडा बडा डल्ला खान आयो कि।
ल।
आँसु लाग्यो। यत्र डल्ला खाना आयो छैन, के देखेर आयो तेरो पोइसँग?
तेरै पहिले त हो नि मलाई, मेरो घरमा स्वास्नी छैन, म राँडो हुँ, स्वास्नी मरिसके खोलाले बगा भनेर मलाई फकाइ फकाइ ल्याएको, म आफै आएकी हुँ र।
छोरी मान्छे भएपछि अलिकति बुझ्नु पर्दैन? जे भन्यो छोरा मान्छेले जे भन्यो उही पत्याएर पछि लागिहाल्ने।
के बुझ्ने त, के बुझ्ने त, अब होला त नि भनेर रोइ धोइ गरेपछि कसले पताउन्न।
अलिकति बुझेर बाटो लाग्नुपर्छ के छोरी मान्छे भएपछि।
तेरै पहिला सम्हालका, तेरै पहिला सम्हाल, मलाई किन गाली गर्छिस्?
त गतिले भए अर्का पोइ खोज्न आउँथिस्, धेरै रिस नउठाइ पछाडि आउने बिचमा सोध्न खोज्ने होइन फेरि खालिस फेरि।
धेरै रिस नउठाइ है।
रमाइलो हुँदो रहेछ। एउटा गायिका भइसके पछाडि कलाकारमा रुच्न चाहिँ कतिको सहज असहज कतिको हुन्छ यहाँ दुवैजनालाई?
सहज असहज त अब त्यो हामी भिज्नै पर्छ भन्ने हुन्छ नि त। अब आफ्नो रुचिले कलाकार बन्ने होइन, त्यस पछाडि अब जुन ठाउँमा पनि गाली आउँदा पनि ताली आउँदा पनि त्यो सहन सक्ने क्षमता चाहिँ गराउनु पर्दो रहेछ भन्ने चाहिँ हुन्छ।
छुच्ची नै सुहाउने है।
अब मान्छे छुच्ची
सूची होइन,
रियलमा चाहिँ कतिको छुच्ची हुनुहुन्छ?
होइन, रियलमा एकदम मिलनसार हुनुहुन्छ, मायालु हुनुहुन्छ।
मिलनसार छु मैले आफै होइन, म त माया गर्ने मान्छेलाई त एकदम ज्यान दिएर माया गर्छु, साँच्चै हो माया गर्ने मान्छेलाई। तर त्यस्तो घुलमेल भएर घुम्दै फिर्दै त्यस्तो गर्ने बानी चाहिँ छैन। कामलाई अलि बढी फोकस दिने बानी छ कि गर्ने बानी छ, काम गर्नुपर्छ भन्ने मानसिकता छ होइन। डुल्ने घुम्ने खाने हिँड्ने त्यस्तो बानी चाहिँ छैन। अब साथीभाइहरूलाई नि एकदम माया गर्छु म त, एकदम के आफूलाई अलि बच्चा टाइप जस्तो तरिकाले प्रस्तुत गर्न मन लाग्छ कि साथीभाइ दिदीबहिनीहरूतिर जम्मै भेट हुँदाखेरि होइन।
प्यारी भन्नुहुन्छ मलाई, अनि श्रीमानलाई चाहिँ प्यारा भन्नुहुन्छ।
श्रीमान प्यारा, सौता भयो नि यति प्यारो क्या होइन?
प्यारा, म चाहिँ प्यारी, प्यारी।
Okay, thank you so much यो अमूल्य समयको लागि। अब तिज नजिकिँदैछ, अब कलाकारहरूलाई भटाभट तिजले छोइरहेको छ। तिजको छिटै भए पनि एकदमै धेरै शुभकामना, किनभने तिजका गीत अब घन्किन सुरु भइसकेको छ, दर्शकहरूले नि रुचाउन थालिसक्नु भएको छ। यो गीत पक्कै पनि मानसिंह खड्का दाईको आफ्नै अफिसियल युट्युब च्यानलबाटै आउने होला। कहिले आउँदैछ केही थाहा छ यहाँहरूलाई?
लगभग एक हप्ता त यही महिनाभरि आउँछ होला सायद होइन।
मलाई त खासै थाहा छैन कहिले आउनु।
यो बारेमा चाहिँ थाहा छैन हामी, किन भन्दा सबैजना व्यस्त भएको कारणले खासै कन्भर्सेसन नै भइरहेको छैन, त्यही भएर।
ओके, धेरैजना कलाकारहरू समेट्नु भएको छ भने
35 जना।
हजुर 35 जना हजुर,
35जना है?
हजुर।
35जना।
सबैजना सुटिङमा चाहिँ आउनु भएन अब कार्यव्यस्तताको कारणले होइन। हामी चाहिँ म चाहिँ जसरी पनि सुटिङमा जानुपर्छ भन्ने त्यो मानसिकता बनाएर सुटिङ उताको अर्को सुटिङ क्यान्सल गरेर आएको।
हस्, thank you so much.
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो दुई चार कुरा राख्ने मौका दिनुभयो।
सौता सौताको पहिलोपटक अन्तर्वार्ता होला हो।
हो हो, बुढासँग त हाम्रो मेरो नि भइसक्यो।
हो, बुढासँग चाहिँ पहिला भएको थियो।
सौता सौता पनि
यान दाईले के भन्न चाहन्छ?
बढी माया गर्नुहुन्छ।
बुढा दाईको प्रश्न है।
होइन ल उहाँलाई नै गर्नुहुन्छ भाइ।
हो?
होइन
उहाँ नआउँदा चाहिँ मलाई माया गरेर चाहिँ गर्नुहुन्थ्यो होइन, तर उहाँ आएपछि त उहाँलाई माया गर्नुहुन्छ भाइ, साँच्चै हो।
जेठी भने जेठी हुने है।
होइन रे, हो नि।
हो कि
कथामा उहाँलाई माया गरे जस्तो गरे पनि रियलमा चाहिँ मलाई नै गर्नुहुन्छ क्या।
तर रियलमा चाहिँ उहाँलाई नै गर्नुहुन्छ कि माया। हो, यो चाहिँ मैले महसुस गरेको कुरा हो।
होइन होइन,
सुरुमा ल्याएको श्रीमती हो नि त तपाईँ।
हो त नि, म त सुरुको श्रीमती हो।
त्यही भएर हजुर एकदम
Okay, thank you so much.
हस्, thank you हजुरलाई पनि।
धेरै धेरै धन्यवाद मेगा स्टार टिभी अनि सिम्पानी न्युजलाई हाम्रो दुई चार शब्द राख्ने मौका दिनुभयो,
Simpani
हाम्रो सौता सौता।
विशेष गरी सौता सौताको। अनि हाम्रो दर्शक श्रोताहरूलाई एकदम हामीलाई माया गरिदिनु होला। हाम्रो आफ्नै अफिसियल युट्युब च्यानल पनि छ, Sharmila BC official YouTube channel, त्यसै गरी केसरी युट्युब च्यानलमा यहाँहरूले हाम्रो गीतहरू पनि हेरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।
Kesari, thank you, thank
नमस्ते, धन्यवाद,
हस्, thank you.
you.
धन्यवाद।